दक्षिण काली मन कामना धरती आमा धरती साँची राखी आएको म त।
जय जयकार गर्छु देवी देवता सबैलाई, जय जयकार गर्छु देवी देवता सबैलाई। जात पनि कसले बनाएको? हामी जस्तो मान्छेले बनाएको। कसैले आजदेखिबाट नेपालमा धेरै जात जातिबाट पनि धेरै घृणा गरिएको छ। यो जातपातबाट पनि आजदेखिबाट भगवान्सँग के भन्छु भने यतिका कपडा लाएर हिँडेका छन्, यति मात्र ढाकेर हिँडेका छन्, तिनीहरूको इज्जत रह्यो। मैले यस्तो गरेर हिँड्दाखेरि म बेइज्जती भएको थिएँ। सत्ययुगको शक्ति ल्याउनु शिव बाबाले, सत्ययुगको शक्ति ल्याउनु शिव बाबाले।
Digital online TV, digital दुनियाँको सहयात्री।
दक्षिण काली मन कामना धरती आमा धरती साँची राखी आएको म त फले बम बम फलेसी ईश्वर मादन आमा धरती आमा हजुर शक्ति लगाई धरती कल्याण गर्नु आउनु भएको आमा हजुरको सत्य गर्नु भएको छ है आमा भले बाबा शिव साक्षी कैलाश पति बाबा हजुर माथि कल्याण गर्नु हुन्छ आमा धरती आमा जय कल्याण गर्नुहोस् मानव जाति विकास हुने जय आमा हेर्नुहोस् हजुर नेत्र खोली हेर्नुहोस् आमा कति गाह्रो कति कार्य भयो धरती नेत्र धेरै गाह्रो साह्रो पनि आउने भयो आमा देवी देव रानी सबै धेरै साह्रो पर्छ।
शिव सत्य देव देवा नमः भवानी देवा नमः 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 देवा नमः सर्वे सर्वे नमः एवं देवा देवा सर्वे नमः देवानि देवा सर्वे सर्वे नमः योगेन दा देव देवा सर्वे सत्य नमः त्रिदेवं देवा सर्वे नमः सर्वे सत्य नमः योगे दा भगवान् देवा नमः देवा सर्व सर्वे नमः देवा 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 सर्वे नमः देवा देवा नमः सर्वे नमः एवं एवं जगदा देवा देवानि देवा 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 नमः पितृदेवा सर्वे नमः देवा देव देव देवा नमः सर्वे सर्वे नमः योगे दा देवा देवा युवा शिवनम पितृदेवा नमः युवा अम्ब्या अम्ब्या ओम ब्या ओम युवाय नमः युवा नमः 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 यो नमः सर्व जगदा शिवाय नमः देवाय नमः देव नमः नमः ओम शिवाय शिवाय नमः देवाय नमः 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 ओम शिव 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 नमः विवाने शिवाय नमः यो योगदा नमः देवा देवान देवां देवाय नमः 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 सर्व
हेर धेरै गाह्रो जगत।
आज मैले यहाँ बसेर सारा अमेरिकाले पढ्यो, चाइनाले पढ्यो, इन्डियाले पढ्यो, ऋषिमुनिका भगवानले लेखेका अक्षरले पढेको छ। कदेखि गे तक अक्षरले पढेको छ, एदेखि जेडकै अक्षरले पढेको छ। कदेखि गे तक अक्षरले पढेको छ, गे भनेको ज्ञानी, क भनेको कर्म, बुझ्यौ? र 1देखि 100सम्म अङ्क पढेको छ। 1देखि 100 भन्ने नि त्यही हो, 1देखि 100 भन्ने नि त्यही हो। कदेखि गे तक पढ्ने पनि, अदेखि जेड भन्नु पनि त्यही अक्षर हो। र थाहा छ भेष अनुसारको केस, केस अनुसारको देश भन्छन्। भोलि अनेक यो विभिन्न भाषा, विभिन्न रूप, विभिन्न वेशभूषा गरेको अक्षरले सारा स्वरूपका सत्य ज्ञान प्रदान हुन्छ। र नेपाली ऋषिहरूले पढेको स्वयं ऋषिमुनिका भगवानले लेखेर सायद विश्वमै त्यही किताब लगेर संस्कृतिको किताब इङ्ग्लिसमा बनाएको छ। र नेपालको किताब लगेर संस्कृतिको किताब लगेर नेपालीमा बनाएको छ, नेपालीको किताब इङ्ग्लिसमा बनाएको छ। सारा वेशभूषालाई वैज्ञानिक बनेको छ, डाक्टर बनेको छ। तर वास्तवमा यो भनेको हामी नेपाली जनताले सारा विश्वलाई पनि ज्ञान दिएको हो र नेपाली जनताले सारा विश्व चिनाएको पनि हो। युद्ध गरेर नि चिनाएकै हो, ज्ञान दिएर पनि चिनाएकै हो, पढेर पनि ट्यालेन्ट भएकै हो। र नेपालमा धेरै धन पैसा हुने देश विदेश गएर पढ्छु भन्ने विद्यार्थी बौलाएको पनि त्यही कारणले हो। सम्पत्ति त छ, कसलाई छ? भगवान्लाई छ, हामीलाई छैन। हामी मृत्युलोकमा आएका छौँ। हामी मृत्युलोकमा आइसकेपछि तेरो र मेरो भन्ने यहाँ कसैको घमण्ड गर्नु पनि औकात कसैको पनि छैन। किनकि शिवजीले भन्नुहुन्थ्यो, हिजो विष्णु भगवान्ले भन्नुहुन्थ्यो, सत्य कर्म गर, सत्य कर्म गर्ने व्यक्तिलाई न जात छ न कुनै घमण्ड छ। सत्य कर्म गर, जात भनेको ईश्वर भगवान सबैको आत्मामा हुनुहुन्छ र सबै जातीय किन बनाइएको हो, कसरी बनाइएको हो, त्यो पनि सत्ययुगमा म जस्तो नारीले संसारलाई जितोस् भनेर आमा मृत्यु लोकमा जानभन्दा अगाडि यो संसारमा प्राण छाड्नुभन्दा हे छोराछोरी हो, हे छोरा, पाँच भाइ, त्यतिखेर पाँच भाइ छोराहरूलाई मेरो मासु खानु भनेर भनेकी थिइन् र त्यही मासु खान भन्दाखेरि खाएका थिए, कसैले खाएका थिए, कसैले खाएका थिएनन् र त्यसै अनुसारले त्यो जनै लाएको पनि त्यही आमाको रूप हो र त्यही मासु खाने पनि त्यही आमाको रूप हो। र त्यही भएर यो चिन जात पनि कसले बनाएको हो? हामी जस्तो मान्छेले बनाएको हो। कसैले आजदेखिबाट नेपालमा धेरै जात जातिबाट पनि धेरै घृणा गरिएको छ, यो जातपातबाट पनि आजदेखिबाट भगवान्सँग के भन्छु भने यो भगवान् जात भनेर घृणा गर्छन् अनेक भनेको कसैले दमाईको छोराले बाहुनी मन पराउला, बाहुनको छोराले कमिनी मन पराउला, त्यो आफ्नो ठाउँमा ईश्वरले लेखेको र भावीको लेखान्त नभई छाड्दैन। भगवान्ले आफ्नो जोडी कुन ठाउँमा हुन्छ, कुन जातसित हुन्छ त्यो थाहा छैन, त्यो जात मान्छेले बनाएको। ईश्वरको लेखान्त नभइकन देखान्त हुन्न, कसैले कसैलाई अन्त नगरोस्। जसको छोरी जसलाई बिहा गर्नुहुन्छ मन मिले मागेर बिहा गर्नुहुन्छ। र अर्को कुरा के भन्छु, समाजमा धेरै विकृति भएको कारण पनि कसैले बिहा गर्ने बित्तिकै श्रीमानलाई छोडेको छ, श्रीमानले बिहा गर्ने बित्तिकै श्रीमतीलाई छोडेको छ। यो समाजमा यो विकृति पनि नआओस्, किन भनेपछि नारीको एउटा माटाको भाँडो फुटिसकेपछि जोडिँदैन, त्यो नजोडिसकेपछि फेरि पनि ठिक छ पुरुषलाई त छोड्यौ, तिम्रो सन्तान तिनीहरूलाई गर्भमा राखेर खाइ नखाइ हुर्काएर आज त्यो जन्म दिइसकेपछि त्यो सन्तानलाई नछोड। सबभन्दा ठुलो पाप आफ्नो सन्तान दुधाका बालखा र आफ्नो सन्तानलाई छोड्नु ठुलो पाप हो। र अर्को दोस्रो पाप फेरि अर्काको निन्दा चर्चा गर्ने, अर्कालाई अपमान गर्ने, अर्काको कुरा गर्ने, अर्काको निन्दा चर्चा गर्ने, त्यो पनि एकदम ठुलो पाप हो। र आफूसँग भएको शक्ति जहाँ जहाँ कर्म गर्छौ त्यहीँ त्यहीँबाट अर्को व्यक्तिलाई घृणा गरेछ भने तिम्रो शक्ति जति कर्म गर्यो भने त्यही नै नाश हुन्छ। त्यही भएर समाजमा अब मैले यो सरकारले अब यो न त जातबाट बनाउन सक्छ, न त यो देशलाई बनाउन सक्छ, न त समाजलाई बनाउन सक्छ, केही पनि बनाउन नसकेको कारणले गर्दाखेरि यही आमा जागेर यो नेपाललाई बनाउन आवश्यक परेको छ। र हाम्रो देशमा भनेको संस्कृति किताबलाई अवश्य राख्नुपर्छ र स्कुल विद्यालयहरू खोल्नुपर्छ। मोबाइलबाट अनलाइनका साना व्यक्तिहरूलाई अनलाइनबाट पढाउनु हुँदैन, किनभने आँखा दुख्छ, आँखाहरू रोशनी जान्छ। अनि त्यसपछि 5 वर्षभन्दा उतातिरको बच्चालाई नपढाउनु, 5 वर्ष पुगिसकेपछि, 5 वर्ष पुगिसकेपछि, 5 वर्ष लगाइसकेपछि स्कुलको विद्यालयमा बच्चा हाल्नु। त्योभन्दा सानो विद्यार्थीहरूलाई स्कुलमा हाल्यो भने त्यो दिमागमा टर्चर हुन सक्छ र भोलि गएर डिप्रेसन हुन सक्छ, अनि दिमागलाई खलबलिन सक्छ, अनि टर्चरले गर्दाखेरि विद्यार्थीहरू अनेक विघ्न बाधा आउन सक्छ। त्यही भएर हरेक घर घरका विद्यार्थीहरू साना बच्चा भाइ बहिनीहरूलाई पढाउनको लागि 5 वर्ष पुगेपछि बल्ल स्कुलमा हाल्न आग्रह गर्छु र संस्कृति किताबलाई निकाल्न भन्न चाहन्छु। साना साना बच्चाहरूलाई दिमागमा टर्चर हुने गरेर विद्यार्थीहरूलाई मान्छेभन्दा धेरै किताब त्यो राख्नु पनि आवश्यक छैन। वास्तवमा दायित्व कुन हो, सत्यको किताब के छ, त्यही अनुसारको सरकारले बनाओस्। 10-15वटा किताब गराएर सानो 5 वर्षको बच्चाले बोकेर जान सक्दैन। त्यस कारणले यस्तो किताब अनेक थरीको किताब बनाउन आवश्यक छैन भनेर जनताहरूलाई भन्न चाहन्छु। दुनियाँका छोरा बिगारे, दुनियाँको छोरी बिगारे, दुनियाँको यस्तो बिगारे उस्तो बिगारे भनेर शिवलाई पनि आरोप आएको थियो, भगवान् गौतम बुद्धलाई पनि आरोप आएको थियो, रामचन्द्रलाई पनि आरोप आएको थियो भने अहिले पनि मलाई आरोप आउँछ। किन म एउटा उमेरको छु, भर्खरका केटा आए त्यसकै पोइ भन्छन्, भर्खरका केटी आए ऊ बिगाऱ्यो भन्छन्, अर्काको स्वास्नी आयो भने ऊ हाम्रो स्वास्नी बिगाऱ्यो भन्छन्, भर्खरका पोइ केटाहरू आयो भने ऊ हाम्रो पोइ बिगाऱ्यो भन्छन्। यो के होइन त? समाजमा निन्दा चर्चो, अर्काको घृणा गर्ने, अर्काले गरेको देख्न नसक्नेलाई त्यो के हो त? हाम्रो समाजमा एउटा के हो, यो विकृति हो। यो विकृतिलाई पनि हटाउनुपर्छ, हो कि होइन? त्यही भएर यस्ता यस्ता कुराहरू पनि आज 12 दिन यहाँ ल्याएर ज्ञान दिन किन भन्नुभएको? किनभने देशको सरकार एकदम अभिभावक, हाम्रो देश धान्ने अभिभावक नभएको कारणले हो, हो कि होइन? आर्मी पनि सरकारले च्यापेछ, सशस्त्र पनि सरकारले च्यापेछ, पुलिसहरू पनि एउटा सरकारले च्यापेको छ र एउटा खान नपाएको भिखारीलाई जस्तो, गाँसे कुकुरलाई जस्तो गराएको छ, हो कि होइन? हो। र त्यही भएर आर्मी पुलिसहरूले पनि, सशस्त्रहरूले पनि देशको लागि हामी जनता भनेको हाम्रो सन्तान हो। हामीले पनि एक आपसमा मिल्नुपर्छ, हामीले एक आपसमा घमण्ड गर्नुहुन्न। हामीले अब यो संसारमा भ्रष्टाचार गर्ने धेरै छ कि छैन? त्यो भ्रष्टाचार गर्नु हामी कसलाई ठगेका छौँ त? हाम्रा दाइ भाइलाई चाहिँ ठगेका छौँ, हो कि होइन? त्यो कारणले गर्दा सबैले एक आपसमा मिलेर एक आपसमा जनतालाई बराबर गरेर, त्यही भएर नेपाल सरकारलाई जनताले पनि एउटा के दिनुपर्छ त? हामी जनता, हामी नारी पछि पऱ्यो भने हाम्रो देश बन्दैन। त्यही भएर नारीको हातमा छ। किन तिनीहरूलाई क्याप्टेन बनाउने, मेजर बनाउने, मन्त्री बनाउने, राजा बनाउने, छोराछोरी बनाउने, भगवान बनाउने यही नारीले जन्म दिएर हो कि होइन? त्यही भएर अलिकति तिमीहरूसँग गाडी होला, करोडौँ सम्पत्ति होला, त्यो सम्पत्ति तिमीले छातीमाथि बोकेर लाने होइन। त्यही भएर तिमीहरूले सबभन्दा धन त केवल सबैसिम छ, सत्यता त केवल सबैसिम होला, तर भगवान्ले दिएको कर्म जोत पाइसिम हुँदैन, हो कि होइन? काठमाडौँको टुडी खेलमा सायद माता राखेर पिता राखेर सायद यो काठमाडौँ टुडी खेल ढाकिन्छ होला, तर त्यो ढाके मध्येमा तर जनतालाई सकेसम्म सहयोग, भावना, सबैलाई आपत परेकोमा एउटा माया मम दिन सकेनन्। किन माताहरू भएर पनि पिताहरू भएर पनि घमण्ड भयो। तिनीहरूको घमण्डको खेतीमा भगवान्ले यति म जस्तो गरेर शक्ति दिनुहुन्थ्यो भने सायद मान्छेलाई मान्छे नगर्ने शक्तिमा अन्त खेती आउँथ्यो। त्यही भएर अन्त खेती कसलाई गर्ने? हाम्रो मृत्यु लोक हो, मृत्यु शरीर हो यो। त्यही भएर कसैले कसैलाई अन्त नगर्नु। सम्पत्ति त केवल यही नै हो, बाँडेर खानु, कसैलाई दिएर खानु, त्यो जस्तो भगवानको प्यारो सन्तान कुनै पनि हुँदैन। त्यही भएर मै खाउँ मै लाउँ गरेर गोजीमा मात्रै नराख, सन्तानलाई पनि एउटा भिक्षाको रूप बनेर आउँछ भने चाहे 10 वर्षको आओस्, चाहे 5 वर्षको आओस्, चाहे भर्खरको केटा आओस्, चाहे वृद्ध आओस्, तिमीहरूले एक कप चिया खाने पैसा दिएर तिमीहरूको सकिन्न। त्यसलाई एक कप चिया खाने पैसा दियो भने तिमीलाई डबल त्रिबल बनेर आउँछ। त्यही भएर आजदेखिबाट भिक्षा माग्न आयो। म हिजोको दिनमा मलाई नि भगवान्ले 184 घर भिक्षा माग्न हिँड्दाखेरि मलाई गाली गर्ने, त रन्डी, त फुडी, फुइया भन्ने, अनि अङ्गा देखाएर हिँड्ने भनेर हो र यस्तो अङ्गा देखाउँदा आज यति यतिका कपडा लाएर हिँडेका छन्, यति मात्र ढाकेर हिँडेका छन्, तिनीहरूको इज्जत रह्यो। मैले यस्तो गरेर हिँड्दाखेरि म बेइज्जती भएको थिएँ। र यही ज्यानलाई गुखाएर जुत्ता माला लाएर लखट्नुपर्छ भनेर पनि रूपन्देही जिल्लामा मलाई भनेका थिए। त्यस कारणले गर्दाखेरि अब माता उत्रेलान्, देवी उत्रेलान्, साना बच्चा बिरामी होलान्, तिनीहरूलाई के हो त, रोडमा पल्टेको छ भने त्यसलाई उचालेर लगेर उपचार गरेर हुन्छ कि हेराएर हुन्छ कि खुवाएर हुन्छ कि त्यो सन्तानलाई हाम्रो सन्तान हो भनेर एक आपसमा माया गर्न सिक्नुहोस्, यही भन्न चाहन्छु। आमाको दायित्वले के हो त, मैले आजसम्म देखेँ, वृद्धहरूलाई पनि देखेँ, भर्खरकालाई पनि देखेँ, जवानीलाई पनि देखेँ, भर्खरको बच्चालाई पनि देखेँ, तर त्यो अनुसारको ज्ञान कसैसित पनि छैन। मैले ज्ञान देखेन। त्यो के हो त, आफ्नो सन्तानलाई सिकाउने पर्ने दायित्व पनि सिकाउन नसकेर आज विद्यार्थीहरू पनि अनुशासनभन्दा बाहिर गएछन्। गएछन् कि गएनन्? आफ्नो छोराछोरी अनुशासनभन्दा बाहिर गएछन् कि गएनन्? हो, त्यो कारणले गर्दा बाउआमाले पनि तिनीहरूको अगाडि जे पाइ बोलिदिने, जे पाइ गर्ने, साना बच्चाबाट अनुशासन सिकाउन पर्छ। किनभने यो देशको कर्णधार व्यक्ति अहिले अनुशासनभन्दा बाहिर गइरहेको भएर यो देशलाई फाडा छोडेको गाई बाख्रा जस्तो भएको छ कि भएन? त्यस्तो देशमा पाइने छैन, यति नै भन्छु। गणेश देवलाई कोटी नमस्कार, श्री गणेश देवलाई कोटी नमस्कार, श्री गणेश देवलाई कोटी नमस्कार, श्री गणेश देवलाई। हाम्रो लोकका के यो पृथ्वी लोकका देवी देवतालाई है ए जय जयकार गर्छु देवी देवता सबैलाई, जय जयकार गर्छु देवी देवता सबैलाई, जय जयकार गर्छु देवी देवता सबैलाई, जय जयकार गर्छु देवी देवता सबैलाई। सत्ययुगको शक्ति ल्याउनु शिव बाबाले, सत्ययुगको शक्ति ल्याउनु शिव बाबाले, आजको आनन्दको,